ओभरसोल्डमा भएको स्टक डाइरेक्ट ओभर जाँदैन नि त, एउटा फेज फेज पार गर्दै जाने हो नि त, चाहे त्यो स्टक स्पेसिफिक होस्।
ओभरबोर्ड कतिलाई 100मा टच हुन्छ है सर, 100मा टच, 100भन्दा 101 नहोला, 100सम्म जान पायो। 100मा कति स्टकहरू रहेका पनि छन् के तपाईँको।
होइन होइन, ठिक छ ठिक छ ठिक छ।
त्यही भएर त्यो कुरालाई चाहिँ लिउँ होइन। अब हजुरले होइन अब फेरि 4 दिनमा 50% पुऱ्याउने भन्दै हिँडेको छ भन्ने कुरा गर्नु भने यो त गलत हुन्छ, त्यसरी त हुँदैन, त्यो कुरा नै होइन नि यो।
होइन, त्यो त एचिभेबलै हुँदैन नि। ठिक छ। एउटा फेज हुन्छ कि स्टक बढ्ने पनि, किनकि अहिले मुभिङ एभरेजकै डल्ला भनौँ न होइन, मेजर जसले अब एग्रेसिभली अर्को ट्रेड लिन्छ त्योभन्दा नि बिलो छ अहिले।
त्यही भएर
अब एग्रेसिभ ट्रेडिङ जोनमै नभएको स्टक डाइरेक्ट त जाने होइन नि त, एउटा रेन्जमा गइन्छ, एउटा सप्लाईलाई क्याच गरिन्छ होइन, सप्लाईलाई सेलिङ साइडलाई लुज गरिन्छ, त्यहाँबाट हल्का बढ्छ, फेरि बाइङ जोन स्ट्रङ हुन्छ, त्यसरी जाने हो नि त स्टक। मैले चाहिँ त्यो भन्न खोजेको क्या।
अब हजुरको कुरो त एकदम ठिक हो, तर हजुरले कसरी बुझ्नुभयो भने यसलाई चाहिँ हामीले कुरामा कुरा गरियो र बढ्न चाहिँ मार्केट बढ्ने नै हो होइन।
हो, एक्सट्रिम एक्सट्रिम पोजिटिभ हुनुहुन्छ त्यो कुरामा, ठिक छ, कन्फिडेन्स।
50% चाहिँ जाला भन्ने चाहिँ अब गइहाल्यो भने त एकदम राम्रो हो होइन। 50% नगए पनि 15-20% त अवश्य जाला यो आजको 4 दिनमा त। त्यो त हो, उडी छुनु चन्द्रमा भन्ने त छ नि सर।
ठिक छ, 1500 1600मा भोलाटिलिटी हल्का खाएर हल्का हल्का डाउन गराएर त्यसपछि जान सक्यो।
त्यसरी जाउँ, त्यसरी भनौँ अब यही कुरालाई चाहिँ बढी उ गऱ्यो भने फेरि त्यो
डाइरेक्ट जान्छ भन्ने कुरामा चाहिँ म विश्वास गर्दिनँ है।
सर, म एकदम सजिलो बनाइदिन्छु। सपना हेर्न पाइयो, सपना हेरेका छौँ। सपना यस्तो हेर्नुपर्छ कि उडी चन्द्रमालाई छुनु भनेर हाम्रो त्यसमा पनि पढेको थिएँ कतै।
उम्।
त्यति हो, सपना हेर्छु म। I'm a day dreamer होइन, दिउँसो विपनामा सपना हेर्छु होइन। सो त्यसरी बुझ्नुहोस् होइन। यो भनेको यो होइन कि 50%, 5% बढोस्, 10% बढोस्, 20% बढोस्, 50% बढोस्, तर त्यसले चाहिँ एउटा लय चाहिँ समात्छ र लय समातेपछि होइन माथि जान्छ।
ल माथि जान्छ यो कुरामा त 100% डाउट छैन कि, त्यो भन्नु खोजेको क्या मैले।
अनि अर्को कुरो है सर, तपाईँलाई अर्को कुरो के भन्छु भने हामीले यस्तो लगानी, हामी यस्तो अपरेटर यस्तो लिडर पाइएको छ कि अब बजारलाई नेचुरली जान दिउँ भन्ने मात्रै कारणले मात्रै यो भइराखेको छ है।
चाहे त्यो 1 लाख कि त पब्लिक सेयर भएको स्टक होस्, चाहे त्यो 30 लाख मुभमेन्ट एउटै हुन्छ। हजुर हजुर।
नेचुरली जान दिउँ, हामीले चाहिँ जबरजस्ती कुनै चिजलाई पनि नगरौँ, त्यसको दुर्घटना पनि बेहोर्नु पर्ने हुन्छ भनेर मात्रै फाइनेन्सलाई त्यो गराइएको छ क्या। त्यो त्यसरी नै जानुपर्छ। देवेन दाईको पर्सपेक्टिभ पनि अस्ति नै पनि भन्नुभएको थियो, बजारले जे खोजेको छ त्यही अनुसार नै जानुपर्छ, बजार त्यसरी गयो भने सुन्दर छ, जबरजस्ती गर्नु हुँदैन भन्ने कुरा दाइले बारम्बार भनिरहनु भएको छ होइन। 50% लाउनु पर्ने छ भने पनि हजुरले कुनै त्यस्तो छैन, 50% लाउनु पनि सकिन्छ, त्यो नसक्ने कुरा होइन, तर नेचुरली देखिँदैन, नेचुरली देखिँदैन सर।
हो। सकिँदैन सर, सकिँदैन। कि त अब हुनु पर्यो।
अब हजुरले कतिको पावर देख्नु भएको छ, देख्नु भएको छैन। हामीले अब हेर्नु होला कुनै दिन विदिन 1 घन्टाभित्रमा सबै फाइनेन्सहरू तपाईँले रेकर्ड गरेर राख्नुहोस्, विदिन 1 घन्टाभित्रमा हामीले चाहिँ पुरै फाइनेन्सलाई सर्किट लगाएर पनि हजुरलाई चाहिँ चकमन्न पार्न सकिन्छ है सर। तर त्यो नेचुरली हुन्छ, तर 5 दिनको लागि लगातार सर्किट लाउन चाहिँ नेचुरली हुन सक्दैन, यो चाहिँ राम्रो हुँदैन त्यस्तो छ।
त्यसको लागि त ब्ल्याक रककै फन्ड चाहिन्छ हो सर।
सरले मलाई चाहिँ विचार लाग्छ, सरले चाहिँ पहिला देख्नु भएको थिएन जस्तो लाग्यो बजारमा अलिकति फाइनेन्सले कसरी अगाडि बढेर गएको थियो योभन्दा अगाडि भनेर।
होइन होइन, एउटा फेज हुन्छ हो, मैले कति भनौँ।
रिजन सर, हजुरले सायद हजुरले भन्नुभएको कुरा आफ्नो ठाउँमा ठिक होला।
हजुर हजुर हजुर।
दाइले जुन जवाब दिइसक्नु भएको छ त्यसलाई पनि मनन गर्नु होला। जय दाइ, एउटा ब्याक च्यानलमा हाम्रो सन्तोष महत सरले चाहिँ उहाँ हुन त दाइले सधैँ भनिरहनु भएको छ, उहाँ अलिकति लस प्रोफिटमा हुनुहुन्न अरे, उहाँ फाइनेन्सलाई एड गर्न चाहनुहुन्छ अरे, अझै प्लस गर्न चाहनुहुन्छ अरे।
ठिक छ ठिक छ ठिक छ।
मैले कुन सेक्टर बेच्दा चाहिँ ठिक हुन्छ, मलाई बोल्न अलिकति कम्फर्टेबल भएको छैन, हजुरले सोधिदिनु भन्नुभएको छ। दाइ अलिकति उहाँलाई केही भनिदिनुहुन्छ यो विषयमा?
म कुनै पनि स्क्रिप्ट बेच्न भन्दिनँ, तर फाइनेन्स पक्कै पनि एड गर्दा हुन्छ। कुन तपाईँले यदि बेच्नको लागि हेर्ने हो भने तपाईँले के हेर्ने हो भने हाई क्याप स्क्रिप्ट कुन छ तपाईँसँग तिनीहरूमध्ये भएको स्क्रिप्टहरूमा र त्यसमा फ्युचरमा धेरै बढ्ने पोटेन्सियल कसको कम्ती छ ती स्क्रिप्टहरू हेरेर फाल्ने हो र त्यसको सट्टा फाइनेन्स जोड्ने हो।
हस्, thank you दाइ। अरू साथीहरू प्लिज क्वेसनहरू केही छ भने राख्नुहोस् है।
अब क्लोज गरौँ, केही फरक पर्दैन, भोलि पनि छ हामीसँग, किन टेन्सन लिने होइन। सानो सानो सर्ट सेसनहरू भयो भने मान्छेहरूलाई सुन्न पनि मजा लाग्छ, हामीहरूलाई बोल्न पनि सजिलो हुन्छ होइन।
अँ, सही हो दाइ।
के उम्,
सही।
भनेपछि दाइ भोलि चाहिँ बाइङ डे होइन रहेछ है फेरि। म फेरि भोलि बाइङ डे भन्छु।
भोलि त यथावत रहन्छ, न एक रुपियाँ बढ्छ न एक रुपियाँ घट्छ, त्यसको ग्यारेन्टी म लिन सक्छु भोलिको चाहिँ।
ग्यारेन्टी भयो।
भोलिको ग्यारेन्टी चाहिँ म पनि साथ दिन्छु है भाइ।
ए दाइ दाइ यस्तो छ क्या, फेरि यो भोलि भन्दाखेरि चाहिँ प्रायः हामी जहिले पनि त्यो मार्केट खुल्ने डेलाई चाहिँ भोलि भनेर विचार गर्दा रहेछौँ कि यो भोलि भोलि भन्ने शब्द धेरै पहिलादेखि नै युज भइरहेको छ कि शुक्रबारलाई पनि हामी भोलि मार्केट यस्तो हुन्छ भनेर भन्दाखेरि त्यो भोलिको शनिबारलाई बिर्सेर सन्डेलाई चाहिँ हामी त्यो भोलि भन्ने जस्तो भइसकेको छ कि हामी
म फेरि भोलि सर्किट लाउने भन्दै बस्दै गइरहेको।
बुझेँ नि त, थाहा छ, थाहा छ, कल्पनाजी थाहा छ, मैले त मजाक गरेको हाम्रो श्री सरसँग एउटा यही कुरा गर्छौँ नि
मार्केटमा लागेको भएर।
तर हाम्रो नेप्सेको भर छैन, भोलि खोल्न पनि सक्छ।
कहिले काहीँ।
खुल्ने दिनमा बन्द भइदिन्छ कहिलेकाहीँ।
यो यो एउटा कुरा ठिक छ, कहिलेकाहीँ मैले राति 11 बजे पनि ट्रेडिङ भएको देखेको छु, यस्तो पनि भएको छ, गजब छ हाम्रो। यो कुरा ठिक कुरा हो सरले।
अनि यो नि सर, दिपेन्द्र सर, एउटा मेरो क्वेसन हजुरलाई है।
हजुर।
अनि हजुरलाई अब मार्केटमा जस्तो अप्टिमिस्टिक राइज आयो रिसेन्टली होइन, 2-3 महिनामै होइन, 2-3 ट्रेडिङ मन्थ्समै हजुरको अलमोस्ट 22-24 पर्सेन्टले बढ्यो इन्डेक्स होइन।
उम्, उम्,
के अब त्यस्तै राइज आएर नै जाने हो कि अब एउटा स्टेबल तरिकाले सेक्टोरियल रोटेसन हुन्छ नि, रियल बुल भनिन्छ नि हामीले, रियल सेक्टोरियल रोटेसन, त्यसरी जाने कस्तो लाग्छ हजुरलाई?
उम्। बुलमा कहिले जहिले पनि बुल, त्यही त, बुल भनेको सेक्टर रोटेसन हुन्छ नै, त्यसमा चाहिँ कुनै डाउट नै छैन।
कस्तो तरिकाले जाला जस्तो लाग्छ? हजुर।
बुल भनेको हरेक सेक्टरलाई हिट गर्दा मात्र बुल हो। अब एउटा चाहिँ तल गइरहेछ र सबै माथि गइरहेछ, त्यस्तो हुन्न। त्यसैले के हुन्छ भने मान्नुहोस् फाइनेन्स 50% बढ्यो भने अब तपाईँले त्यही ट्रेडरले के सोच्न थाल्छ, फाइनेन्स त 50% बढ्यो, अब मैले यो बेचेर नबढेको कुन हो, कुन अन्डर भ्याल्युड हो, कुन चाहिँमा तपाईँको सप्लाई कम हो, उसले के गर्छ भने त्यो पैसा लिएर बेचेर अर्को सेक्टरमा छिर्छ, त्यहाँ फेरि ओभर भ्याल्यु हुन्छ, अर्को सेक्टरमा छिर्छ। हो, यति मात्र फरक हुन सक्छ कि एउटा सेक्टरमा 50% पछि करेक्सन आओस्, अर्को सेक्टरमा तपाईँको 10% करेक्सन आउनु सुरु भइहाल्छ, अर्को सेक्टरमा 5%। सो त्यो चाहिँ फरक हुन्छ, तर सेक्टर वाइज रोटेसन चाहिँ is compulsory है, त्यो चाहिँ हुन्छ नै जहिले पनि है। सो यो चाहिँ पक्का।
हुन्छ, ठिक छ। अनि सर, मेरो पिओभी चाहिँ के छ भने होइन, हाम्रो जुन एउटा एकुमुलेसन फेज थियो 1800देखि 2280, त्यो तोड्नको लागि जहिले पनि त्यो फेज हुन्छ नि, एकुमुलेसन फेज अथवा मेजर डाउन ट्रेन्डलाई तोड्ने बेलामा चाहिँ एउटा अप्टिमिस्टिक राइज आउँछ नै होइन।
उम्, उम्, उम्,
त्यो ट्रेन्ड ब्रेक गरेपछि त हाम्रो मेजर साइड त के छ त, मेजर ट्रेन्ड त बुलिस नै छ होइन।
उम्।
अब जस्तो तरिकाले बढाएको थियो नि 1-2 महिना अगाडि, त्यस्तो सार्पली चाहिँ अब जान्दैन मार्केट, स्टेबल तरिकाले होइन, किनकि हामीलाई त 17-18 महिनाको बुल तय गर्नु छ। यस्तो सार्पली चाहिँ नजाला जस्तो लाग्छ मलाई चाहिँ।
जुन दिन नै मलाई मलाई म अलिकति तपाईँको यो कुराबाट डिसएग्री भएँ। मेरो एक्सपिरियन्समा मैले हेरेको, जब तपाईँको 3000 वा 3200 क्रस हुन्छ होइन, त्यसपछि एकदम रकेटको स्पिडले बढ्छ है मार्केट।
हजुर।
त्यो रकेटको स्पिडले बढ्छ, त्यो कहाँ गएर थमिन्छ थाहा हुन्न, थामिन्छ त्यो थाहा हुन्न, 5000मा थामिन्छ कि 6000मा थामिन्छ कि 7000मा, तर त्यो रोकेटको स्पिड हुन्छ। र त्यस बेला जब तपाईँको गभर्मेन्ट इन्टरभेन्सन सुरु हुन्छ, ब्याजदर बढ्न सुरु हुन्छ, झ्याप्पै बेचेर बसिहाल्ने हो, त्यति हो, सिम्पल राख्ने हो कुराहरूलाई।
यो त्यो त ठिक छ कि मलाई चाहिँ अब त्यस्तो इन्डेक्स चाहिँ स्टक स्पेसिफिक अथवा सेक्टरले चाहिँ राम्रै मुभ लिन्छ कि होइन। त्यही भन्नुभयो नि, एउटामा बाइङ चालु हुन्छ भने एउटाकोमा सेलिङ चालु हुन्छ होइन। स्टेबल तरिकाले चाहिँ इन्डेक्सलाई चाहिँ त्यस्तो तरिकाले लग्छ जस्तो लाग्छ मलाई चाहिँ। अब स्टेबल तरिकाले त्यस्तो अप्टिमिस्टिक राइज चाहिँ अब नआउला, त्यो आएको पनि छैन। मैले एसएनपी पनि हेर्छु, युएस 100 हेर्छु, एलएससी हेर्छु, नेप्सेलाई नै एनालाइज गरिरहेको हुन्छु होइन। त्यो मेजर ट्रेन्ड तोड्ने बेलामा चाहिँ जस्तो सार्प प्राइस आएको हुन्छ नि, त्यसपछि चाहिँ त्यस्तो 90 डिग्री अथवा भनौँ भने 80-85 डिग्रीले बढाएको थियो नि त मार्केट। त्यस्तो सार्प राइज चाहिँ अब हामीले देख्न पाइन्न जस्तो लाग्छ मेरो भ्यू। बढ्न त बढ्छ, अल्टिमेटली बढ्ने नै हो होइन।
रियानजी, एउटा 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 सल्लाह हजुरलाई दिइहालेँ है, हजुरलाई चाहिँदैन हुन चाहिँ म दिन्छु सानो सल्लाह है।
हजुर।
तपाईँलाई थाहा छ सिएहरूले सेयर बजारमा सेयरै किन्न सक्दैन, किन सक्दैन थाहा छ?
उनीहरूलाई त्यसको बारेमा सबै कुरा थाहा हुन्छ। यो कम्पनीको त बुक्सै खतम छ, यो नक्कली ब्यालेन्स सिट देखाएको छ, इपिएस गलत देखाएको छ, सालेको पैसा यो पनि डुब्नेवाला छ, यो पार्टीमा पनि डुब्नेवाला छ, यो पार्टीमा पनि डुब्नेवाला छ। जसलाई सबै इन्फर्मेसन हुन्छ नि, ऊ के हुन्छ भने ओभर बम्बार्डेड भइदिन्छ। ओभर बम्बार्डेड भएपछि you try to analysis thing more complicatedly है। त्यहाँबाट के हुन्छ भने उनीहरू कहिले पनि सेयर बजारमा धेरै सिए म छिरेको देखेको छुइनँ। र कहिले छिर्छ थाहा छ फेरि? जब टप पुगिसकेको हुन्छ नि, अब चाहिँ यहाँबाट माथि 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 सबैले माथि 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 हल्ला, अनि टपमा गएर पर्छन्, अनि झ्याप्पै सिद्धिहाल्छन्।
हजुर।
सो हजुरले अलिकति बढी ओभर कम्प्लिकेटेड गर्नुभएको छ सिचुएसनलाई। तपाईँले एसएनपी, सेन्सेक्स,
होइन सर, म यस्तो एग्रेसिभ लेभलले हेर्छु प्राइसलाई चाहिँ कसरी क्याच गर्न सकिन्छ।
मैले त्यही त, मैले तपाईँलाई त्यही सुनाइरहेको छु, तपाईँ 2 मिनट सुन्नुहोस् नि त, होइन? तपाईँले ओभर एनालाइसिस कहाँ गर्नुभएको छ भने तपाईँले युएसको मार्केट जुन हिसाबले मुभ गरिरहेछ, हामीले पनि सेम बिहेभियर देखाउँछौँ भन्ने कुरा तपाईँले एक्सपेक्ट गर्नुभएको छ कि होइन? जसरी तपाईँको एउटा नेपालको केटो, एउटा तपाईँको युएसको केटोको बोल्ने तरिका, उसको बिहेभ गर्ने सेम सिचुएसनमा फरक हुनसक्छ। कल्चर is different, होइन? त्यस्तै यो बुझ्नु पर्यो, market will also react differently, होइन? हो, बेसिक कुराहरू यही हुन्छ। यहाँको पनि हात काट्यो भने त्यो केटोको रगतै आउँछ, त्यहाँ पनि हात काट्यो भने रगतै आउला, तर सिचुएसनमा रियाक्सन चाहिँ डिफ्रेन्ट हुनसक्छ। सो बेसिक कुरालाई समात्नुहोस् र त्यसलाई लोकल तपाईँको नेप्सेको पुरानो बिहेभियरहरूमा तपाईँले यदि मिक्स गर्नुभयो भने तपाईँको एनालाइसिस ठिकतिर जान्छ, नत्र के हुन्छ भने तपाईँ चाहिँ कतै न कतै जुन तपाईँले भन्नुभयो नि, जब म अब सार्प राइज देख्दिनँ, म तपाईँलाई सार्प राइज चाहिँ मार्केटमा आउँछ त्यो चाहिँ म देखाउन सक्छु होला सायद, म भन्नाले हामी मार्केटले, म भन्नाले है। Thank you.
दाइ, अब क्लोजिङ नोटतिरै जानु पर्ला।
दाइ, म एउटा कुरा राख्छु है। त्यो हजुरले अघि गभर्मेन्ट इन्टरभेन्सन भन्नुभयो नि, त्यो मार्केट बढिसकेपछि टुप्पोमा पुगेपछि त्यो चाहिँ किन आउने हो? गभर्मेन्टले त्यो किन गर्ने हो? उनीहरूलाई त फाइदा नै भइरहेको हुन्छ, तर के हो यसको बारेमा चाहिँ अलिकति।
धन्यवाद साथी। जस्तो टुप्पोमा पुग्दा होइन, उनीहरूको इन्टरभेन्सन चाहिँ तपाईँको जहिले पनि कस्तो बेलामा आउँछ भने जब मार्केट चाहिँ तपाईँको उनीहरूलाई लाग्छ बलुनिङ भइसक्यो, अलिक बढी नै भइसक्यो, भोलि फुट्दा चाहिँ अझै गाली पाउला, अझै मान्छे, सो उनीहरूले इन्टरभिन गर्छ। यदि इन्टरभिन नगर्दा त अझै एक्सेलरेट हुनसक्छ, अझै माथि जान सक्छ। सो मलाई के लाग्छ भने योपल्ट 7-8 हजार पुग्दा गभर्मेन्ट चाहिँ इन्टरभिन गर्छ, होइन? सो त्यसरी बुझौँ कि हामीले यसलाई।
दिपेन दाई, जय श्रीराम। दिपेन दाई, यो अध्यक्षको दोस्रो पटक पनि रोकियो रे। अनि लास्ट टाइम पनि यही अध्यक्षको लागि सरकार परिवर्तन भएको थियो र यो पनि त्यो दोहोरिनु त होइन नि?
होइन, होइन, योपल्ट हुन्न हजुर, त्यस्तो केही पनि है, त्यस्तो चिन्ता हरेकपल्ट लिनु पर्दैन।
ल, सबै साथीहरूको क्वेसन पनि आइसकेको छ, समाधान पनि भइसकेको छ। अब एकछिन टिकटक लाइभतिर पनि जानुपर्छ दाइ। अब क्लोजिङ गरौँ।
हजुर। साथीहरू, फेरि मैले भने एकजुटतामा धेरै बल हुन्छ। फेरि हामीले कुनै ग्रुप ट्रेडिङ गरिरहेको छैनौँ, कुनै कर्नरिङ गरिरहेको छैनौँ, कुनै रिसाइक्लिङ गरिरहेको छैनौँ, तर एउटा बेसिक अन्डरस्ट्यान्डिङमा एउटा सबै प्रतिबद्ध भएर एकअर्काको लागि राम्रो भावना राखेर हामीहरूले ट्रेडिङ गऱ्यौँ भने कोही कोही कुपात्र छ, उसले भन्छ होइन म त आफ्नो बेच्छु भने उसलाई बेच्न दिने हो। मान्नुहोस् कुनै स्क्रिप्टको दाम 1400 चलिरहेछ र कसैले भन्छ 1450मा म बेच्छु मान्नुहोस्, र हामीले भन्यौँ ल 10%ले भन्यो म बेच्छु, बाँकी 90ले बेचेन भने त्यो 1450बाट सर्किट हुँदै 1600सम्म पुग्छ। 1600 पुगेपछि आइदर उसँग के अप्सन हुन्छ कि त म 1600मा इन्ट्री गरौँ कि म बाहिर बसौँ। अब उसले 1450मा किन्ने बेचेको कुरा 1600मा किन्नु पर्यो भने दुई तिनपल्ट उसँग यो कुरा भयो भने अब 1600 पछि 1700मा उसले फेरि बेच्यो, फेरि उसले 1700मा बेचेर 1800मा इन्ट्री गर्नु पर्यो भने ऊ पनि सुध्रिन्छ कि बिस्तारै over a period of time. So हामी 80-90% यदि मान्छेहरूले सोच्छौँ है त, कसैले बेच्छ भने बेच्न दिउँ, हामी चाहिँ हाम्रो विचारमा तटस्थ भएर अगाडि बढ्छौँ र मार्केट 5000को वेट गर्छौँ भने मलाई लाग्छ यो तपाईँको फाइनेन्सले तपाईँको नसोचेको रिटर्न चाहिँ दिन्छ र एकदम क्विकली दिन्छ। त्यतिमा हामीहरू आश्वस्त भएर होइन हातोमालो गरेर त्यसको लागि कुनै एकअर्कालाई भन्नु पर्दैन, आफ्नै मनमा दृढ विश्वास गरेर हामी अगाडि बढ्यौँ भने हामीहरू सम्पूर्ण व्यक्तिहरूको सम्पूर्ण इच्छाहरू भगवान्ले पुरा गर्नेछ। आफ्नो र आफन्तको ख्याल राख्नुहोला। जय सियाराम।
सबै सरहरू तल, धर्म सरहरू पनि तल। अब यसरी कहाँ हुन्छ हौ, माथि आउनु पर्यो नि। धर्म सर खोइ आउनु न माथि।
चापागाईजी माथि आउनुहोस् ल।
चापागाईजी पनि आउनु। अब त्यो पौषको दोस्रो हप्ताबाट तपाईँ बोल्छु भन्नुभएको छ, के बोल्नुहुन्छ अहिले भनिदिनुहोस् न।
के अरे चन्द्र सर?
ए हाम्रो चापागाईजीले नि पौषको दोस्रो हप्ताबाट बोल्छु म भन्नुभएको थियो अघि त्यहाँ कता हाम्रो दुर्गाजीले पढ्नु भएको थियो के अरे म्यासेज, त्यो म्यासेजमा।
अँ,
अनि मैले भनेको त्यतिखेर चाहिँ के बोल्नुहुन्छ भनेर अहिलेदेखि आकलन केही न केही सोच्नु भएको होला, अहिले बोलिदिनुहोस् न भन्न खोजेको चापागाईजीलाई।
उम्। अनि त्यति बेला सेटअप केही न केही सेटअप बनाएको हुन्छ ट्रेडिङ गर्नेलाई चाहिँ कन्फर्मेसन आउँछ भनेर भन्नुभयो होला।
चापागाईजीले कसम खानु भएको थियो कि 2200 नआउन्जेलसम्म, उहाँले 2200 नआउन्जेलसम्म माथि आउँदैन भन्ने कसम खानुभएको हो कि।
भाउ खोज्नु भएको क्या उहाँले भाउ अरू के।
2200भन्दा माथि रे सर, बाइस सयभन्दा माथि नै छ त मार्केट त, के भन्नुभएको?
2200 भन्दा तल भने के माथि।
ए अब मार्केट हो भन्न त सकिँदैन, तर मलाई चाहिँ जहाँसम्म लाग्छ मार्केट अब चाहिँ तलभन्दा पनि माथि नै जाने सम्भावना बढेर गएको छ जस्तो लाग्छ है मलाई चाहिँ। अस्तिको यो चौबिस सय चालिस बयालिसबाट।
हाम्रो प्रोफिट भाइले 1800 अनि चापागाईजीले 2200।
हेलो हेलो सरहरू।
ए त्यस्तो त्यस्तो अनुमान गर्न पाइयो, तर बजार आफ्नो बाटो हिँड्छ सर। तब तपाईँले मैले 2-4 हजार किता किनबेच गरेर मार्केट सुहा हुने पनि होइन, अब 5,000 कट्ने पनि होइन सर। अब मान्छेको आफ्नो आफ्नो सोच हो। अब कसैकोले बेचेर बसेको हुन्छन्, तल गइदिए हुन्थ्यो भन्ने मनसाय हुन्छ, त्यही आएर अभिव्यक्त गर्ने हुन्। तर उनीहरूले गरेको अभिव्यक्तिमा सम्भावना म त देख्दिनँ।
सम्भावना नि मिनिङलेस गर्नु भएन नि त, किनकि मेजर ट्रेन्डै बुल भइसक्यो स्टक होइन। एउटा एकुमुलेसन फेज 1800देखि 2280लाई तोडेर मेजर ट्रेन्ड ब्रेक गरेर माथि गएको स्टक अथवा इन्डिसेस 1600 आउँछ, 1800 आउँछ, फेरि आउँछ भन्नु त हाम्रो मूर्खता हो नि त। त्यति नै एनालाइज गर्न सकिँदैन भने त अब के
हो सर, मलाई पनि त्यही लाग्छ एकदम एकदम सही कुरा सर।
मूर्ख त होइन, उल्लु बनाउनु खोजे होला नि।
भन्नु।
मूर्ख त।
होइन सर, एउटा मेजर ट्रेन्ड हेर्नु न, मेजर ट्रेन्ड नेभर लाइज है। जति ठुलो टाइम फ्रेममा हेर्नुहुन्छ you will more succeed. हजुरको एकुरेसी झन् इन्हेन्स भएर जाने हो। अब मेजर ट्रेन्ड नै बुल भइसक्यो स्टक अथवा इन्डिसेस कसरी आउँछ 1800, 1600? अप्टिमम फेज भने 2280 थियो यो करेक्सन्सको, त्योभन्दा माथिबाट नै बाउन्स ब्याक भयो। हाम्रो मुभिङ एभरेजेसलाई ट्याक्क छोएर आएको छ। विकली बेसिसमा 20 डेजको मुभिङ एभरेजेस हेर्नुहुन्छ भने हजुरले त्यो गोल्डन रुल लगाएर नि हेर्नु होइन। यो बुलिस मार्केटमा चाहिँ इन्भेस्टरको साइकोलोजी कस्तो हुन्छ भने 20 डेजको मुभिङ एभरेजलाई ट्याक्क सपोर्ट लिएर हुन्छ कि ड्युरिङ बुल्स होइन। हजुरले लगाएर पहिलाको बुलमा नि हेर्न सक्नुहुन्छ। जब त्यहाँ एकचोटि ब्रेक गर्छ नि, त्यहाँ इन्भेस्टर्समा त मानव मास स्मार्ट पिओभी के हुन्छ भने स्ट्रेन्थ लुज गर्नेतर्फ हुन्छ होइन। अनि अहिलेको करेक्सन्स पनि हेर्नुहुन्छ भने बोलिन्जर ब्यान्डको मिड ब्यान्ड अथवा moving averages, 20 days moving averages is the golden rule भनिन्छ कि मार्केटमा। ट्याक्क सपोर्ट लिएर माथि जान खोजिरहेको छु। बाइङ त आउन थालिसक्यो त यही जोनबाट। नेगेटिभ कसरी हुन्छ?
मान्छेले।
1800 1600 भनेपछि अलिअलि भयो भने आत्तिएर फाल्छन् कि भन्ने हुन्छन् क्या।
हजुर।
सर्ट टर्म ट्रेड गर्नेहरूले, ट्रेडरहरूको काम हो कि त्यो फन्डा हो, काइन्ड अफ फन्डा हो। हतियार देखाउने, यो देखाउने, लुटपाट गर्ने होइन।
त्यही हो। अँ।
मान्छेलाई हिर्काउँ भन्यो भने ऊ डराउँदैन, मारिदिउँ भन्यो भने ऊ डराउँछ। हो, त्यस्तो हो कि त्यो 1800 1600 भन्नुको कुरो चाहिँ 2400 भन्ने चाहिँ त्यस्तो हो।
ओ रिजन सर,
अनि माथि पनि त्यो फेरि म बायस भएर बोल्दिनँ कहिले पनि, माथि जाँदा पनि त्यही हो।
ओ गुड सर, एकछिन ल। ओ रिजन सर,
ल।
नमस्कार है सरहरू, नमस्कार। वेल सर नमस्कार, चन्द्र सर सबैजनामा नमस्कार, रसबेरीजी पनि नमस्कार ल सबजनामा है।
यस्तो राति राति कति नमस्ते गर्नुभएको। ओ रिजन सर,
कमाउने
अब
ओ
मान्छेले जसरी भए पनि कमाउँछ होइन। अब इन्डेक्स घट्दा पनि।
थ्री स्टार चाहिँ तपाईँले के गर्नुभयो?
हजुर।
थ्री स्टार चाहिँ के गर्नुभयो?
टिएसएचएल स्टप लस ट्रिगर भएको थियो, अब फेरि रिइन्ट्री भएको छ हाम्रो।
Reason sir,
ए फेरि रिइन्ट्री हो? 15 दिन पछाडि हो रिइन्ट्री?
होइन नि, ट्याक्क बोलिन्जर ब्यान्डको मिडमा सपोर्ट लियो नि हजुरको 700 कतितिर, 750तिर हामीले इन्टर गराएको छौँ फेरि।
ए।
Reason sir,
हजुर हजुर।
तपाईँ अघि उता नि जानुभएको थियो जस्तो लाग्छ मलाई होइन?
हजुर हजुर।
तर खतरा क्वेसन चाहिँ क्या दामी लाग्यो तपाईँको।
होइन, म तिनीहरूको बोल्ती बन्द गराइदिन्छु यार।
अनि रिजन सर, 4 दिनमा
हजुर हजुर।
खतरा।
50% बढ्छ भनिसक्यो, के बोल्ती बन्द गर्नु भने? 50।
हजुर, होल्ड गर्नुहोस् न। अब के गर्नुहुन्छ अब? स्टप लस ट्रिगर भयो, 5%को स्टप लस थियो। स्टप लस गर्नु।
स्टप लस त सर कहाँ, यहाँ मान्छे मुटु चिसुने, एक किडनी हरायो भने, किडनी के अरे मृगौला सानो भइसक्यो भने त त्यस्तै भयो, कहाँ स्टप लस त छँदै छैन कि सर, कम गाह्रो छ त।
होल्ड is gold भनेर बसियो भने त त्यही हो नि। अब हाम्रो केबिएसएसमा फेरि इन्ट्री हुँदैछ हाम्रो है। मैले इन्फर्म गराइदिएँ। अब मार्केट डाउन हुँदा मैले सुरुमै भनेको थिएँ त, मेजर ट्रेन्ड बुलिस छ, माइनर ट्रेन्ड बियरिस छ। बियरिसमा प्ले गर्नुहुन्छ भने 50-50 हुन्छ क्या। अरू बेला मेरो एकुरेसी 80-90%को हुन्छ भने 10वटा ट्रेडमा एउटा दुइटा फेल खान्छ भने बियरिस मार्केटमा हेर्नुहोस्, मेरो 10वटा ट्रेडमा पाँचवटा छवटामा स्टप लस ट्रिगर भइरहेको हुन्छ क्या। त्यो त कसले जति एनालाइज गर्न सकिन्छ होइन, त्यो अनुसारको रिस्क रिवार्डमा खेल्ने हो। मैले ब्रोकरको पैसा पनि लगाएको थिएन यो जब हाम्रो माइनर ट्रेन्ड बियरिस थियो। अब बिस्तारै स्टेबल हुँदैछ, अब गरौँला ट्रेड केही छैन।
तर त्यो 50% त जान्न दाइ होइन, तर त्यो जान चाहिँ जान्छ, तर जान त जान्छ तर थोरै जान्छ कि, तर ढिलो भयो भने लान्छ नै फेरि तिनीहरूले चाहिँ।
जान्छ जान्छ, ढुक्क भएर बस्नु। हजुर हजुर। जान त जान्छ, अपरेटेड स्टकहरू घट्दाखेरि नि त्यस्तै घटायो, बढ्दाखेरि नि भत्तै बढ्छ।
बढ्दैन त्यस्तो कुरा हो।
हजुर, मैले किनेकै दिन 20%ले बढाएको थिएँ है त्यो स्टक।
तर तिनीहरूको
मलाई पनि एकदमै दिमाग खाइदियो त्यो स्टकले होइन।
तर मैले तपाईँ तिनीहरूको टिएमएसमा हेरिरहेको हुन्छु होइन, प्रत्यक्ष देखाउँछन् कि तिनीहरू बाइक सेल गरेर मामा के विधि यार, मान्छे पैसा कति बोकेर आउँदो रहेछ अचम्म लाग्यो।
हजुर। हजुरको मैले कतिमा -9 -10मा किनेको दिनै +10मा क्लोजिङ भएको स्टक हो क्या त्यो। अनि त्यो दिनदेखि कन्सिस्टेन्टली घट्न लगायो अनि फेरि अहिले
उडाउँछन् तर अस्ति चाहिँ अस्ति चाहिँ इतिहासकै पुरै सबै 10-10%ले हाने क्या तिनीहरूले, अचम्म लाग्यो।
दुई दिन फेरि बढाएछ हजुरको, दुई दिनमा 20% बढाएछ अहिले।
हो, तर 10-10% पुरै सर्किट लगायो यार, बाबा त्यस्तो नि हुँदो रहेछ।
हजुर। लङ टर्मलाई होल्ड गर्नुहोस् होइन, एज अ स्विङ ट्रेडको रूपमा लिनुहोस्। हजुरलाई अहिले घाटा दिँदैन। 1500मा बेच्नुहुन्छ हजुर।
मै हो। तपाईँको के छ, तपाईँको पनि बाइङ छ कि अब त्यो होल्ड गर्नु भएको छ?
मेरो बाइङ अब केबिएसएसतिर छ। मेरो एकचोटि स्टप लस ट्रिगर भयो, म भोलि भने नि त तल तल किनेको छु मैले हजुरको।
ए।
जब यो साइकोलोजिकल लेभल हिट गरेको थियो नि टिएसएचएलले,
ए।
मैले भनेको थिएँ नि बोलिन्जर ब्यान्डको मिड ब्यान्ड विकली बेसिसमा साइकोलोजिकल सपोर्ट हुन्छ भनेर। नेप्सेले पनि त्यहीँ सपोर्ट लिएको छ। 220वटा स्क्रिप्टमा 200वटा स्क्रिप्टले त्यहीँ सपोर्ट लिएको छ। राम्रोसँग हेर्नुहोस् न।
कहाँ छ तपाईँ जस्तो विज्ञ छ, हामी त खालि दौड्या भए।
750तिर एड गराएको छु त्यो हजुरको अलमोस्ट। अब पहिलाको लस त कभर गरि नै सक्यो। अब हेरौँ माथि जाँदाखेरि अब 900 माथि स्टेबल भयो भने चाहिँ होल्ड गर्छु मैले। अब 900 माथि स्टेबल भएन, सप्लाई आउनु थाल्यो भने चाहिँ पछि इन्टर गरौँला।
अनि अस्ति कति 1200 कतिबाट फर्क्यो होइन त्यो? 1240बाट फर्क्यो कतिबाट?
हजुर हजुर।
त्यो टिएसएल अस्ति 1240 पुग्यो होइन?
540 होइन, 730, 700, 720 30बाट फर्क्यो।
होइन होइन, माथि 1200 कतिमा सेलिङ।
1200 समथिङ हो।
अँ।
1250, 1240 पुग्यो। करेक्सनमा एकुमुलेटेड छ है।
मैले यति कुरा भन्छु होइन, मैले जुन जुन स्क्रिप्ट भन्छु अहिले होइन, टिएसएचएल एमएचएल भन्ने स्टक हेर्नुहोस् होइन, सबैको नोट गरेर राख्नुहोस् अहिलेको प्राइस होइन। म हजुरको 30देखि 40वटा कारोबार पछि आउँछु होइन, त्यतिखेर कम्पेयर गरौँला है सबैको प्राइस। करेक्सन्समा एकुमुलेट भएको स्टकहरू चाहिँ खत्रै बढेर जान्छन् क्या। इन्डेक्स सपोर्टिभ हल्का, इन्डेक्स हल्का मात्र सपोर्टिभ भइदियो भने खतरनाकै बढेर जान्छन् क्या यिनीहरू। एमएचएल भन्ने स्टक छ, टिएसएचएल छ, केबिएसएच ट्याक्क बाइङ जोनमा छ। अब विकली बेसिसमा रिभर्सल दिएर माथि जान खोजिरहेछ। 98,000 पब्लिक सेयर भएको स्टक, यसमा पनि मैले राम्रै गेन देखिरहेको छु। एनएफएस अब केही विकपछि त्यो पनि ट्रेडिङ जोनमा आउँछ। हाम्रो स्टकहरू त कति छन् छन् सर्नु, ट्याक्क लगाएर टाइमिङ राइट टाइममा हान्न सक्नु पर्यो।
टिएसएचएल त सर्किट हानेर बन्द भएको रहेछ।
हजुर हजुर, दुई दिनै सर्किट हानेर भन्दा।
एमएचएल पनि सर्किट हान्नेवाला रहेछ।
एमाजोन मैले एक्सट्रिम पोजिटिभ देखाएको छु। जसले एक महिना एक होल्ड गर्न सक्छ यो जोनबाट, तिनीहरूको लागि त मिनिमम पनि हजुरको 30, 40, 50% दिन्छ जस्तो लाग्छ। एज अ पोजिसनल लेभलको ट्रेड भन्दा पनि एज अ स्विङ ट्रेड जसले लिन सक्छ नि यो जोनमा एमएचएल, टिएसएचएल, एनएफएस अनि अरू हुन्छ टिआरएच होटेल पनि एउटा स्टक देखाएको थिएँ मैले। यिनीहरू करेक्सन्समा टोटल्ली एकोमोडेटेड छ क्या। अब यसको रियाक्सन हेरौँ माथि जाँदा के हुन्छ।
टिआर टिएचएल टिआरएल कस्तो भन्नुभयो?
टिआरएच तारागाउँ एजेन्सी भन्ने स्टक पनि अलमोस्ट 50%को करेक्सन लिएर अहिले स्टेबल हुँदैछ। करेक्सनमा टोटल्ली एकोमोडेटेड स्टक 50% घट्दा पनि टोटल्ली एकोमोडेटेड छ भनेपछि त माथि जाँदा त खत्रै जाला। अनि सर भन्नुहोस्, अरू के छ हाल खबर सबैको? सबैजना चुपचाप हुनुहुन्छ त।
Will sir बोल्नु न। यो अर्को रुमबाट पनि इन्भाइट आउँदो कस्तो खालको।
अस्ति कुरा गर्दाखेरि दिपेन्द्र अग्रवाल सरको मैले बोली बन्द गराइदिएको थिएँ कि होइन, जब जिएफसिएल भनेको थिएँ नि, म त टेक्निकल देख्दा पनि विक देखिरहेको थिएँ होइन, साइकोलोजिकल लेभल ब्रेकडाउन दिएर बसेको थियो।
अँ,
के भन्छन् भनेर यसो सोधे होइन, कतातिर थियो भने हजुरको 1100 समथिङतिरबाट ब्रेकडाउन दिएर बसेको थियो क्या।
अँ।
मैले ट्याक्क त्यतिखेर सोधेको थिएँ, माथि नै जाने हो नि यताउति कुरा दिइरहेको, मैले चाहिँ राम्रो देख्दिनँ है भनेको थिएँ मैले। 20-30% त्यो स्क्विज भएको थियो, स्क्विज भएर ब्रेकडाउन भयो।
त्यो जिएफसिएललाई त मैले बत्तिसौँ वर्ष ल काम गरेको मान्छेले पनि यो चाहिँ बुलमा ठिक छ।
होइन, जान त जाला, तर एउटा फेज हुन्छ नि त भन्ने पनि। अब त्यस्तो फेजमा आएर हो लङ टर्ममा जसले होल्ड गर्न सक्छ होइन, जसले 4, 5, 7 महिना 8 महिना पाल्न सक्छ उसले त कमाउला होइन। त्यस्तो फेजमा आएर नि अब हावा हावा कुरा भनिदिन्छ, के भन्नु।
खै अब भन्न त भनिरहेको हुन्छ नि, खै इज्जत सम्झेर भन्छन् कि नभएर भन्छन्, यो बुझ्न सकिरहेको छैन मैले।
हजुरहरूले पनि यसो टेक्निकल हेर्नुहुन्छ भने हेर्नुहोस् होइन, बलिन्जर ब्यान्डको मिड ब्यान्ड अथवा 20 डेज मुभिङ एभरेजमा 95% स्टकले सपोर्ट दिएको छ है। त्यो चाहिँ साइकोलोजिकल लेभल हुन्छ। त्यो तोड्ने बित्तिकै हजुरले यति सम्झिनुहोस् कि मेजर ट्रेन्डै सकियो, बियर आयो। त्यो चाहिँ साइकोलोजिकल लेभल हुन्छ है बुलको लागि। विकली बेसिसको Bollinger moving average 20 days.
भनेपछि एनएफएस उठाउनु भएको, जिएफसिएल छैन तपाईँको ब्याङ्कमा?
NFS मैले उठाएको छैन अहिले। अहिले ट्रेडिङ फेजमा आएकै छैन नि।
ए,
उठाउन चाहिँ उठाउँछु, यो कुरा चाहिँ फिक्स। डबल पनि हुनेवाला छ योबाट मिनिमम पनि, त्यो पनि थाहा छ, तर मैले अहिले उठाएको छैन।
अनि तल आउँदा अझै उठाउनु भएन त, अब माथि गएपछि अझै उठाउने?
होइन, अब प्राइजहरू हेर्ने होइन क्या सर हजुरको। अब केबिएसएसतिर मेरो इन्ट्री हुन्छ अब, किनकि यहाँ मैले भने नि अब अघि पनि भनेको थिएँ मैले अग्रवालहरूलाई होइन, स्टकको नि एउटा फेज हुन्छ नि त बढ्ने होइन। अब ट्रेडिङ एउटा लेभल अफ हुन्छ नि त, लेभल अफ सपोर्टबाटै होइन तल छ होइन, मेजर ट्रेन्ड बुल भए तापनि माइनर ट्रेन्ड अझै ब्रेक गरेको छैन, सेल साइडलाई विक गराएको छैन, डाइरेक्ट जाने होइन नि त 4 दिनमा 40% 50% हानेर।
हो।
एउटा फेज हुन्छ क्या त्यसो भने मानव अब ओभरसोल्डको जोनमा छ भने मिडियम रेन्जमा आउँछ, रेन्ज अफ एकुमुलेसनबाट माथि एउटा ट्रेडिङ फेजमा आउँछ, ट्रेडिङ जोनमा आउँछ। त्यसपछि एग्रेसिभ ट्रेडिङ जोन हुन्छ, त्यसपछि पिक पिक ट्रेडिङ जोन हुन्छ। त्यतिर टप लाएर बल्ल झर्ने हो नि त। पिक ट्रेडिङ जोनमा अथवा स्पाइसी ट्रेडिङ जोनमा हो त्यो कुरा गरेको भए सब होइन।
तिनीहरू त यो कुरा भन्छन् कि तपाईँको यो के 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 नहेर्ने कि ढर्का फर्का केही नहेर्ने, तर त्यो कुन स्टकमा के अरे के भन्ने त त्यो मान्छे कुन छ त्यहाँ त्यो हेर्ने भन्छन् कि तिनीहरू।
ठिक छ, तिनीहरूको नि अब आफ्नो पर्सेप्सन छ। अब मान्छेको के भन्नु, कमाउनु पर्यो बस।
सप्लाई कुनमा छ त्यसमा त्यो उयोहरू भन्ने केटा हो।
हो, किनकि कि त अब ब्ल्याक रकै हुनु पर्यो होइन, अथवा पैसा ल्याउनको लागि अब 30 लाख पब्लिक सेयर छ भने 60 लाख खाने क्यापेसिटी छ भने त जाला 4 दिनमा 40%, नत्र चाहिँ जाँदैन।
त्यो त जाला जाला।
त्यस्तो जाँदै जान्दैन नि म। त्यत्रो एक्सट्रिम लो क्याप स्टकहरूमा त त्यो रुल लागु हुन्छ भने त्यो एनएफएस भने त लो क्याप भन्दा त अलि माथिकै हो नि त होइन? त्यसमा त अभियसली लागु हुन्छ नि त्यो स्टक अथवा इन्डेक्स डाइरेक्ट 90 डिग्रीमा जाने होइन, एक दुईवटा सर्किट लाग्दैन, एक्साइटेड हुनु पर्ने कुरा पनि छैन।
अँ।
बढ्न चाहिँ बढ्छ, यो कुरा चाहिँ म भन्न सक्छु कि एनएफएस करेक्सनमा टोटल्ली एकुमुलेट गरेको छ। त्यो कसले गरेको छ मलाई थाहा छैन। करेक्सनमा टोटल्ली एकुमुलेटेड छ। 2600देखि अलमोस्ट 1200 आयो। त्यसमा कन्सिस्टेन्टली अपरेटरले किनेको छ। त्यसको रियाक्सन अब देखिहाल्यो कमिङ विक्समा।
तपाईँले जुन त्यो एनएफएस भनेको थियो 2600मा पुगेको मान्छे पुगेको त्यो यहाँ तल आउँदा पनि अब एकैचोटि त्यसरी त भरभर त बढ्दैन यो त भन्नुभएको थियो नि। म पनि त्यसमा चाहिँ माने कि राम्रै माने। त्यसरी त कतिपय कम्पनीहरू पनि तपाईँको 4000 पोहोर अहिले 200-300मा घुमेका पनि छन् भन्ने कुरा सुनेको थिएँ मैले त। त्यो कम्पनी त देखेन होइन। होला नि त्यो किनेकाले।
ठिक छ, केही छैन।
झर्नु पनि हररती झरेको छ, खै के हो, हररती झरे जस्तै हररती बढाउने जस्तो कुरा गर्छन्, खै के हो, कता हो कता किनेर बसिरहेको छ, कता हो कता।
औकात त छैन दिपेन्द्र दाइले हल्ला भने भुक्दै बस्छौ रे। ठिक छ, ठिक छ, तिम्रो छ औकात।
अनि रिजन सर,
ठिक छ किन।
हजुर हजुर।
यो टेक्निकल एनालाइसिस हाम्रो नेप्सेमा लिस्टेड भएको कम्पनीको कुन चाहिँ स्टकमा चाहिँ ठ्याक्क मिल्छ एउटा? हुन त म रुचाउँदिनँ स्टकको नाम भन्न त।
कुनमा मिल्दैन कुनमा मिल्दैन भन्नु न त मलाई।
कुनमा मिल्छ भन्नु न तपाईँले।
कुनमा कुनमा मिल्दैन भन्नु न।
उसो भए तपाईँले त्यो त्यो दिन सक्नुहुन्न भने अर्को क्वेसन सोधेँ तपाईँलाई।
आँ, हजुर।
यो हो तपाईँको अहिलेको लेटेस्ट हाई कति हो अङ्क बजारको?
हजुर, लेटेस्ट है।
हजुर।
यस्तो छ, नेप्से मेजर ट्रेन्ड बुलिस भए तापनि माइनर ट्रेन्ड अझै ब्रेक भएको छैन है।
होइन, अहिलेको अहिले कहाँ कुन चाहिँ बिन्दु हाईमा पुगेर फर्क्या हो?
त्यसले अहिले 3000 कति।
ठ्याक्कै पोइन्ट भन्नु। चार्टमा हुनुहुन्छ भनेदेखि म
हजुर, three thousand
three thousand forty forty
चार्टमा छुइनँ।
three thousand fifty three thousand
होला। three thousand forty forty फोर्टीबाट हो।
Three fifty.
forty seven यस्तै कति होला।
त्यो तपाईँको माथि जाँदाखेरि चाहिँ कतिबाट गएको हो ठ्याक्कै याद छ तपाईँलाई अङ्क यदि छ भनेदेखि?
हजुर हजुर, अलमोस्ट 2040बाट सार्प राइज आयो।
2040बाट है?
हजुर।
अनि त्यो मलाई एकचोटि एक्सप्लेन गरिदिन मिल्छ भनेदेखि जस्तो अब तपाईँको यो तपाईँले अघि बोलिन्जरको कुरा गर्नुभयो, यो यो कारणले बजार चाहिँ यतिसम्म पुग्यो, यतिमा सपोर्ट थियो, यो यति रिटेस्ट आयो, फेरि यसरी यसरी हायर हायर बनाउँदै गयो भनेर एकचोटि तपाईँसँग समय त छ होला पक्कै पनि।
हजुर। हजुर। उम्, भन्नु हजुर हजुर। हजुरको बोलिन्जर ब्यान्डलाई विकलीमा लगाउनुहोस् एकचोटि हजुरले।
ए एक्सप्लेन गरिदिन सक्नुहुन्छ कि? हजुर, म त चार्टमा छैन, ल्यापटप खोल्नै पर्ने हो र मैले?
मेरो नाइन्टी पर्सेन्ट क्वेसन त्यहीँ पाउनु। हजुर, खोल्नुहोस् हजुर।
खोल्नै पर्छ।
हजुर, स्टकहरूलाई होइन, खोल्नुहोस् त।
हजुर।
इच एन्ड एभ्री हुन्छ नि, राइज अथवा फल गराउनको लागि होइन, अब सेलिङ साइड अथवा बाइङ साइडलाई विक गराउनु पर्ने हुन्छ होइन। यो कुरा सबैलाई थाहा नै छ होला होइन। अब इन्डेक्समा जब राइज आयो नि, हाम्रो यो 2280को हाम्रो एकुमुलेसन जोन तोडियो, त्योभन्दा अगाडि के भएको छ त त्यहाँ हेर्नुहोस् त।
बलिन्जर ब्यान्ड भने चाहिँ एउटा भोलाटिलिटी इन्डिकेटर हो होइन। यसले मार्केटमा भोलाटिलिटी कतिको छ त, चलखेल अथवा हुन्छ नि फ्लक्चुएसन कतिको छ त्यो डिटरमाइन गर्छ होइन। मैले पनि युज गर्ने गर्छु बोलिन्जर ब्यान्ड। यो फल्स ब्रेकआउट हो कि रियल ब्रेकआउट हो होइन, मार्केटको स्ट्रेन्थ, मार्केटको भोलाटिलिटी डिटरमाइन गर्नको लागि चाहिँ होइन। इन्डिकेटरमै रिलाइ हुनु त म भन्दिनँ होइन। के छ सर, जानुभयो त? चार्टमा जानुभयो?
हुन्छ हुन्छ, गर्नु न।
चार्टमा जानु न, म ट्याक्क एक्सप्लेन गरिदिन्छु।
एकैछिन है त।
राहुल सर केमा ट्रेड? म चाहिँ रिसेन्टली केबिएसएस राम्रो देखाएको छु है सरहरू। म चाहिँ आफ्नो एक्सपिरियन्स भने हो है।
कुन कोथेली बोकेरी भन्नुभयो?
राम्रै।
कोथेली बोकेरी?
हजुर हजुर हजुर। किनकि लो क्याप छ, मैले early buying side buying call आएको छ मेरो एनालाइसिसमा चाहिँ। हेरौँ अब।
अलरेडी कति 2000 छैन सर त्यसको प्राइस?
2200 छ नि, दुई हजार पनि।
2200। त्यहाँबाट कति कति पर्सेन्ट अब त्यति?
मिनिमम पनि यहाँबाट जसले राम्रोसँग होल्ड गर्न सक्छ, भनौँ 20-25वटा क्यान्डल जसले होल्ड गर्न सक्छ, 40-50% चाहिँ खान्छ जस्तो लाग्छ मलाई। मेरो बाइङ चाहिँ हो त्यो स्टक नै छ अब किनकि अहिले।
अनि चालिस 50% त सर तल्लो तल्लोको लो चार पाँच सय वालाले पनि दिन्छ होला नि, त्यति माथि रिस्क लिनुभन्दा।
होइन होइन, स्टक मार्केटमा ट्रेडिङमा प्राइस हेरिँदैन है, किनकि लो क्याप स्टक हो हजुरको 1 लाख किता पब्लिक सेयर छ। यस्तो स्टकहरू झन् गोल्डन अपर्च्युनिटी हुन्छ हो ट्रेड गर्नको लागि। यिनीहरूमा सितिमिति स्टप लस ट्रिगर पनि हुँदैन होइन। अनि राइज आयो भने खत्रै आएको हुन्छ। कुथेलीको रिसेन्ट राइज हेर्नुहुन्छ भने 2 हप्तामा हजुरले 70%को छ। योभन्दा अगाडिको हेर्नुहोस् होइन, जब एउटा सिमेट्रिकल ट्याङ्गल ब्रेक भएर माथि गयो नि, सेल गर्ने मौकै नदिकन 70% बढाएको छ।
अँ, त्यो नौ सयबाट त्यो 800-900बाट बढेर गयो त।
आठ नौ सयबाट होइन, त्योभन्दा माथिको हेर्नुहोस् एकचोटि। जब यहाँ एकचोटि हजुरको 1700 समथिङको पिक लगाएर त्यहाँ खेल्यो नि चार पाँचवटा क्यान्डल विकली बेसिसमा, दुईवटा क्यान्डलले हजुरको विकली क्यान्डलको कुरा गरेँ मैले, दुईवटा क्यान्डलले 1560लाई 2800 पुगाइदियो, अलमोस्ट 80%ले बढाइदियो 14वटा ट्रेडिङ डेजमा। यो हो कि रियल पावर यस्तो हुन्छ कि बुझ्नुभयो। एक्सट्रिम लो क्याप स्टकहरूमा चाहिँ मोमेन्टम र प्राइस हुन्छ नि, ट्याक्क क्याच गर्न सक्यो भने खत्रै गेन खाइन्छ। अर्ली सिग्नल क्यान्डल स्टिकबाट नि बाहिर आएको छ अलमोस्ट। हेरौँ, एक महिनाको होल्डिङमा राम्रै नाफा हुन्छ। मैले के के छ, ट्रेडिङ जोनमा नि इन्टर गरेको छ यो स्टक। यो कुरा नि मलाई सपोर्टिभ लाग्यो। हाथवे राम्रो छ। अब हजुरले कुन टाइम फ्रेमको लागि हो भन्नुहुन्छ? मैले भने अब लङ टर्मको लागि त सबै स्टक राम्रो छ नि। हाथवेमा ट्रेडिङको लागि अब हेरौँ। रोक्नु, म एनालाइज गरिरहेको छु।
तपाईँले त त्यो राइट सेयर घोषणा गरे होइन र?
ए हो, 1425 माथि नै स्टेबल हुन थाल्यो भने चाहिँ अलिक ट्रेडिङ जोनमा आएको छैन हातमा, पछि हेरौँ होला। 60+ RSI sustain हुन थालेपछि विकली बेसिसमा त रिभर्सल देखिएको छ। यिनीहरूभन्दा चाँडो उतै मुभ आउला केबिएसएस रुरुहरूतिर। रुरु पनि मैले तल उठाएको नि सर। यिनीहरूको अलमोस्ट कतितिर उठायो भने 790, 2 दिन भयो रुरु उठाएको।
गर्छ धर्म सर, फितले नै गर्ने हो।
म एग्रेसिभ ट्रेड लिन्छु होइन, मेरो आफ्नै एनालाइसिस छ, पर्सनल एनालाइसिस, प्राइस एक्सन।
अनि रिजन सर, तपाईँले एग्रेसिभ ट्रेडिङ त लिनु लिनु भएको छ अरे, कतिको सक्सेस हुनुभएको छ त्यो एग्रेसिभ ट्रेडिङमा?
स्मार्ट। हजुर हजुर।
तपाईँको त्यो सक्सेस रेट सक्सेस रेट बताइदिनु न।
एग्रेसिभ ट्रेडिङमा 90 हजुर। मार्केटको जब माइनर ट्रेन्ड बियरिस हुन्छ, मैले भने त माइनर ट्रेन्ड बियरिस हुँदाखेरि होइन, नेपालको मार्केटमा त के छ त, अब अपसाइड मात्र कमाउने सिनारी छ होइन। मार्केट जब मेजर ट्रेन्ड बुलिस छँदैछ, माइनर ट्रेन्ड बियरिस हुँदा चाहिँ 50वटामा 10वटा ट्रेड लियो भने पाँचवटामा स्टप लस ट्रिगर हुन्छ नै। अब माइनर ट्रेन्डै बुलिस छ भने 90%को एक्युरेसी। माइनर ट्रेन्ड अहिले बुल भइसकेको छैन नेप्सेको। माइनर ट्रेन्ड कब बुल हुन्छ त? जब यस्तै
अनि अस्ति 3000 3000को बेला नेप्से बुलिस ट्रेन्डमा थियो कि थिएन?
बुलिसको नि एउटा मैले भने त मेजर र माइनर ट्रेन्ड मैले वर्ड युज गरिरहेको छु, त्यो कुरा बुझ्नुहोस् कि मेजर ट्रेन्ड भनेको के हो त? मेजर ट्रेन्ड भने जब हाम्रो एकुमुलेसन फेज पार गऱ्यो 1800देखि 2280को, त मेजर ट्रेन्डमा त बुलिस आइसक्यो। तर माइनर ट्रेन्डमा त के छ त? करेक्सन्समा थियो होइन मार्केट। अब यो माइनर ट्रेन्डको करेक्सन्स कतिखेर गएर सकिन्छ त? जब मार्केट 2650 माथि स्टेबल हुन थाल्छ, त्यसपछिको ट्रेडमा चाहिँ 90 पर्सेन्टेजको एकुरेसी हुन्छ।
उसो भए 2650 भन्दा माथि फेरि 90% सोच्नु पर्यो हामीले।
हजुर हजुर। मैले चाहिँ फेरि मेरो स्टकहरू यस्तै भोलाटाइल पनि हुन्छ, प्लस खतरनाक गेनवाला हुन्छ है, यो कुरा पनि बुझ्नुहोस् होइन। एकदमकै पिक ट्रेडिङ हुन्छ नि, खतरनाकै जानेवाला।
हाम्रो उत्सवजीको कुरा के हो, कन्टिन्यू गरिदिनु न।
हजुर हजुर। हजुर, हजुरको केही कुरा थियो?
हजुरले कुन बेसिसमा ट्रेड गर्नुहुन्छ भनेर सोध्नु भएको?
कुन बेसिसमा मैले बेसिसमा भने अब मेजर ट्रेन्ड बुलिस छ भनेपछि त अबको 18-20 महिनामा नेप्सेमै हुन्छु होइन, किनकि मेजर ट्रेन्ड बुल भइसकेपछि स्टकहरू पाइन्छ बढ्ने टाइपको। जसले अब राम्रोसँग होइन एनालाइज गर्न सक्छ उसले 3000देखि इन्डेक्स 2600 2500 आउँदा नि कमाएको छ क्या। 250वटा स्टकमा दुईवटादेखि तिनवटा स्टकले पर्फर्म गरेको छ जसले डिपली एनालाइज गर्छ होइन। एएनएलबी भन्ने स्टक हेर्नुहोस् होइन, इन्डेक्स 15-20 पर्सेन्टले खस्दाखेरि त्यो 60देखि 70 पर्सेन्टले बढाएको छ। मेरो त्यसमा पनि हल्का पोजिसन्स थियो है। अनि एकचोटि टिएसएसएलमा स्टप लस हिट भयो हो। त्यसपछिको मेरो मेजर ट्रेन्ड लिएको छैन। अब केबिएसएसमा हुनेवाला छ सन्डे। त्यही हो, मेजर ट्रेन्ड त बुल छ, माइनर ट्रेन्ड पनि बुल भइसकेपछि स्टकहरू आउँछ। गएर मैले ट्रेडिङ गर्ने भनेको चाहिँ प्राइस एक्सन, स्मार्ट स्मार्ट लिक्विडिटीको आधारमा, स्मार्ट मनी कन्सेप्ट। प्राइसलाई नै हेर्छु मेन भने चाहिँ प्राइस एक्सनलाई नै कन्सिडर गरिन्छ। प्राइस र क्यान्डल भने एभ्रिथिङ हो क्या। इन्डिकेटर भनेको त पछि रिफ्लेक्ट हुने कुरा हो नि त। प्राइस र त्यसको movement plus volume is everything.
अनि हजुरले स्विङ ट्रेडिङ गर्नुहुन्छ कि इन्भेस्ट गर्नुहुन्छ कि के गर्नुहुन्छ?
मैले एग्रेसिभ ट्रेडिङ भने त।
त्यो स्काल्पिङ, स्विङ ट्रेडिङ।
हजुर हजुर हजुर। स्विङ ट्रेडिङ भनेको मन्थ्सको लागि हुन्छ है, किनकि एउटा प्याटर्न ब्रेकआउट अथवा ब्रेकडाउन भयो भने त्यहाँ लिन्छ भने।
अनि त्यो भन्नाले त्यो
एग्रेसिभ भनेको चाहिँ 7देखि 10वटा क्यान्डल। सात
त्यो के स्काल्पिङ भन्छ?
एग्रेसिभ लेभलको ट्रेडिङ भनौँ न, short term trading aggressive. Swing भनेको त मन्थसम्मको लागि पनि भनिन्छ कि स्विङ लेभलको ट्रेड चाहिँ। भोलाटिलिटी ट्रेड पनि गर्छु, मोमेन्टम ट्रेडिङ।
स्काल्पिङ भन्नुभयो, तर त्यसको लागि टाइम फ्रेम कुन हेर्नुहुन्छ फेरि इन्डिकेटर लाउँदाखेरि?
इन्डिकेटर म युज गर्दिनँ है। इन्डिकेटर कन्फर्मेसनको लागि मात्र, रिलेटिभ स्ट्रेन्थ, कहिलेकाहीँ मोमेन्टम कतिको छ, चाम कतिको छ हेर्नको लागि चाहिँ मोमेन्टम इन्डिकेटर युज गर्छु होइन। नत्र नेक्स्ट प्राइस नै हो, naked price and candles but plus volume, त्यहीँबाट 95%को इन्डिकेसन आइसकेको हुन्छ कि। अब पहिला हजुरको 1800देखि 2280 हुँदाखेरि चाहिँ ट्रेडिङ गर्न हल्का गाह्रो हुन्थ्यो, किनकि मेजर ट्रेन्डै हेर्नुपर्ने हुन्थ्यो कि। अब मेजर ट्रेन्डै बुल नआइसकेको स्टक त डाइरेक्ट बढेर जान्दैन नि त। अब अहिले हामी यो इन्डेक्स नै मेजर ट्रेन्ड बुलिस भएको कारणले ठुलो टाइम फ्रेम मन्थली विकलीलाई कन्सिडर त गर्नुपर्छ कि त्यस्तो डिपली चाहिँ नहेर्दा पनि हुन्छ।
किनकि अहिले त मेजर ट्रेन्डै बुलिस छ नि त, मेजर ट्रेन्ड बुलिस आइसक्यो इन्डेक्समा।
अनि हजुरले बुलिन्जर ब्यान्ड तिनीहरूको कुरा गर्नुभयो, फेरि इन्डिकेटर हेर्नुहुन्न भन्नुभयो।
इन्डिकेटर म हेर बोलिन्जर ब्यान्ड भने यस्तो भोलाटिलिटी इन्डिकेट गर्ने हो क्या बोलिन्जर।